अप्राकृतिक तरिकाले पार्टी तीनवटा टुक्रा भयो, अब चारवटा हुन सक्ने खतरा छ, नेता पुष्पकमल दाहाल प्रचण्ड। अन्तिम पटक चितवनबाटै चुनाव लड्ने घोषणा गरेका प्रचण्ड मतदाता माझ आश्वासन बाँड्दै हिँड्दै। ऐतिहासिक फैसला गर्ने न्यायाधीशहरू हटाउनुपर्छ भन्ने केपी शर्मा ओलीको कुरा नाजायज छ, नेता माधव कुमार नेपाल। न्यायालयको विवादमा केपी शर्मा ओलीले पनि धमिल्याएर माछा नमारेकै राम्रो, डाक्टर बाबुराम भट्टराई। केपी शर्मा ओली गफमा रमाउने व्यक्ति, हामी कामकाजी मान्छे हो, अध्यक्ष माधव कुमार नेपाल। केपी शर्मा ओलीप्रति मन्त्री आलेको कटाक्ष, माधव कुमार नेपालले बनाएको एमाले पाकेटमार गरी चोरे। एमाले फुटाउँदा माधव कुमार नेपाललाई फाइदै फाइदा, 2 महिनामै प्रदेश सरकारको नेतृत्वमा समाजवादी दल। र एकाएक अप्राकृतिक तरिकाले पार्टी 3 टुक्रा भयो, अब फेरि 4 टुक्रा हुँदैछ भन्दै पुष्पकमल दाहाल प्रचण्डले गरे यति खतरनाक घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्नु पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी अप्राकृतिक तरिकाले विभाजन भएको बताएका छन्। यसैबीच पार्टी 3-4वटा टुक्रा हुने समेत उनले जानकारी गराएका छन्। उनले पार्टी एउटाबाट दुईटा र दुईवटाबाट तीनवटा भएको अब चारवटा हुने खतरा रहेको बताएका छन्। यद्यपि यसलाई यसरी व्याख्या भने गरेका छैनन् भने चितवनको माडीमा आयोजित एक कार्यक्रममा प्रचण्डले भने, मेरै प्रस्तावमा वाम गठबन्धन गरेर साझा घोषणापत्र र उम्मेद्वार सहित निर्वाचनमा गएका थियौँ। एक अध्यक्षलाई प्रधानमन्त्री बनाउने भनेर मैले पहिले प्रतिबद्धता जनाएको थिएँ। त्यसबेला ओलीजीलाई ल्याएर माडीलाई मणि बनाउने भनेका थियौँ, तर अहिले दुर्भाग्य भनौँ पार्टी बडो प्राविधिक तरिकाले बडो अप्राकृतिक रूपले तरिकाले दुईवटा भएको उनले बताएका छन्। अहिले तीनवटा भएको छ, अझै चारवटा हुन सक्ने पनि खतरा छ, बडो विडम्बना भन्नुपर्छ पुष्पकमल प्रचण्डले बताएका छन्। माले र माओवादी मिलेर बनेको नेकपा सर्वोच्च अदालतको फैसलापछि विभाजित बनेको थियो। त्यस यता एमाले पनि विभाजन भएर नेकपा समाजवादी बनेको छ। एमाले भित्र एउटा समूह अझै पनि असन्तुष्ट छ, उनीहरूले फेरि नयाँ पार्टी बनाउन सक्ने प्रचण्डले संकेत गरिसकेका छन्। दर्शकबिन, यसैबीच यता पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रामक शैलीमा प्रस्तुत भएका छन्। नेकपा एकीकृत समाजवादी कञ्चनपुरको विस्तारित बैठकलाई सम्बोधन गर्दै मन्त्री आलेले केपी शर्मा ओलीप्रति कटाक्ष गर्दै पाकेटमारको संज्ञा दिएका छन्। माधव कमरेडले जीवनभर पसिना बगाएर बनाएको घरमा एउटा पाकेटमार छिरिएको छ। केपी शर्मा ओलीप्रति व्यङ्ग्य गर्दै पर्यटन मन्त्री आलेले भने, पाकेटमारले ट्याक ट्याक कैँचीले काटेर घर मालिकको लाल पूर्जा लिएर टपक्क कसे उनले बताएका छन्। माधव कुमार नेपालले पार्टी सङ्गठन निर्माणमा जीवनभर पसिना बगाएको र अहिले आएर केपी शर्मा ओलीले सबै भतभुङ्ग भरे पारेको उनले टिप्पणी गरेका हुन्। एकीकृत समाजवादीका नेता समेत मन्त्री आलेले केपी शर्मा ओलीको पत्ता साफ भएको पनि जिकिर गरेका छन्। सङ्घीय सरकार गइसक्यो, प्रदेश सरकार गइसक्यो, पत्ता साफ भइसक्यो, तर अझै पनि घमण्ड यथावत छ उनले बताएका हुन्। दर्शकबिन, यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गफाडीको संज्ञा दिएका छन्। एकीकृत समाजवादी कञ्चनपुरको विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले केपी शर्मा ओली गफमा रमाउने व्यक्ति भएको टिप्पणी गरेका छन्। केपी शर्मा ओली गफाडी हुन्, हामी कामकाजी, हामीबीच यही भिन्नता छ। ओली गफाडीमा रमाउने, हामी काममा रमाउने उनले भने। ओलीले घर घरमा ग्यास ल्याउने, पानी जहाज चलाउने नक्कली कुरा गरे। केपी शर्मा ओली दक्षिणपन्थी शक्तिसँग साँठगाँठमा गरिरहेको उनको आरोप रहेको छ। ओली दक्षिणपन्थी दिशामा अगाडि बढेका छन्, दरबारियासँग उनको सम्बन्ध छ। नेपालले भने केपी शर्मा ओली राप्रपा र महन्त ठाकुरसँग मिल्छन्, हामी जहिले पनि प्रतिगमनका विरुद्ध छौँ। ओलीले विदेशी शक्ति सामु घोडा टेकेको उनको आरोप रहेको छ। अध्यक्ष नेपालले सुदूरपश्चिममा आफूले पार्टी सबैभन्दा बलियो भएर कीर्तिमान राखेको बताएका छन् भने बागमती प्रदेशमा आफ्नो नेतृत्वमा सरकार बनेको बताउँदै नेता नेपाल।
प्रदेश नम्बर 1 मा पनि छिट्टै सरकार बन्ने दावी गरेका छन्। अष्टलक्ष्मी शाक्य हामीसम्म रहनु भएन, त्यसैले हामीले राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनायौँ। हामीसँग नभएको मान्छेको माया किन राख्नु उनले बताएका छन्। उनले भने अहिले पनि आएर पार्टीमा काम गर्नुहोस्, हामी कसैसँग बदलाको भावना राख्दैनौँ। सुदूरपश्चिम प्रदेशको नेतृत्वको लागि छलफल भइरहेको उनको भनाइरहेको छ। हामी पहिलो दल हो, ढिलो चाँडो नेतृत्वमा आउँछौँ, त्यसका लागि छलफल भइरहेको छ। उनले कार्यकर्तालाई यस्तो बताएका हुन्। दर्शकबिन, माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले बागमती प्रदेशबाट पहिलो मुख्यमन्त्री पाएको छ। एमालेबाट फुटेर नयाँ पार्टी बनेको 2 महिना नपुग्दै नेपाल नेतृत्वको पार्टीले सबैभन्दा ठुलो लाभ बागमतीबाट लिएको हो। सङ्घीय सरकारमा 4 मन्त्री र 1 मन्त्री सहित सहभागी भएको नेपाल नेतृत्वको पार्टी बागमतीबाट मुख्यमन्त्री यात्रा थालेको छ। बागमतीबाट मुख्यमन्त्रीको ढोका खोलेको समाजवादीले प्रदेश नम्बर 1 मा पनि नेतृत्व लिने सम्भावना रहेको छ। गठबन्धन दलबीच सहमति भएमा आगामी कार्तिक 15 गते प्रदेश नम्बर 1 मा राजेन्द्र राई मुख्यमन्त्री बन्ने भएका छन्। नेकपा विभाजन पछि राष्ट्रिय सभाको उपनिर्वाचनमा एमाले उम्मेद्वार रामबहादुर थापा बादललाई हार चखाएर अगाडि बढेका नेपालले समाजवादी गठबन्धन पछि प्रदेश सरकारको पहिलो नेतृत्व बागमतीबाट लिएका हुन्। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले विश्वासको मत लिन नसके नै भएपछि बुधबार मात्रै बागमती प्रदेशको मुख्यमन्त्रीबाट राजीनामा दिएकी थिइन्। मुख्यमन्त्री शाक्यको राजीनामासँगै 105 सदस्यीय केन्द्रीय प्रदेश सभाको बहुमत अर्थात् 59 जनाको समर्थन पाएका एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले उक्त पद बिहिबारदेखि सम्हाल्ने भएका छन्। दर्शकबिन, यसैबीच चौथो दललाई मुख्यमन्त्री बनाइएको छ भने अङ्कगणित अनुसार एकीकृत समाजवादी पार्टी बागमती प्रदेशको चौथो दल ठुलो दल हो, तर उनले मुख्यमन्त्री सम्हालिरहेको अवस्था रहेको छ। दर्शकबिन, सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। हो दर्शकबिन, नेपालमा राजनीतिक दलहरूले जे गरे पनि हुन्छ र जे पनि हुन्छ। हो दर्शकबिन, नेपालको राजनीतिमा गोरु ब्याउँछ, भैँसीले अन्डा दिन्छ, कुखुराले पाडो पाउँछ, छेपारोले जामा लाउँछ, भ्यागुताले स्कर्ट ढल्काउँछ भने कैँचीले रुख ढाल्छ अनि बन्चरोले कागज काट्छ। हो दर्शकबिन, नेपालमा जे पनि हुन्छ नेपालको राजनीतिमा, अर्थात् नेपाली सोझा साझा जनताहरूलाई राजनीतिक दलहरूले जसरी फुटबललाई लातीले हान्छन् त्यस्तै गराएर हाने पनि हुन्छ भनेर यिनीहरूले सोचेका छन्। दर्शकबिन, तपाईँहरूले यसको बारेमा यदि तपाईँहरू मनैबाट नेपाली हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरी एक कमेन्ट दिई शेरबहादुर देउबा प्रधानमन्त्री, अध्यक्ष माधव कुमार नेपाल, प्रचण्ड, केपी शर्मा ओली जस्ता शीर्ष तहका नेतृत्वहरूलाई देश खै भनेर अवश्य पनि तपाईहरूले अवश्य पनि दर्शकबिन प्रश्न गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन, प्रतिनिधि सभाको बिहिबारको बैठक पनि एमाले लगातार अवरोध गरिरहेको छ। सभामुख अग्निप्रसाद सापकोटाले बैठक प्रारम्भ भएको घोषणा गर्न साथ एमालेका सांसदहरूले बेल घेर्न पुगेका थिए भने अग्निप्रसाद सापकोटालाई चेतावनी दिँदै नछोड्ने समेत बताएका छन्। अहिले एमालेका सांसदहरू नाराबाजी गरिरहेका छन् भने सभामुखले बाढी पहिरोले पुर्याएको क्षति तथा समसामयिक विषयमा सदनमा छलफल गर्नुपर्ने भएकाले बैठक सञ्चालनमा सहयोग गर्न आग्रह गरेका थिए, तर एमालेका सांसदहरूले भने अवरोध जारी राखेका छन्। गत भदौ 23 गतेदेखि सुरु भएको नवौं महाधिवेशनका सबै बैठकमा एमालेका सांसदहरूले अवरोध गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता एमाले लुम्बिनी प्रदेशमा समेत बैठक अवरुद्ध गरिरहेको छ। हो दर्शकबिन, त्यही पनि तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। नेपालको राजनीतिमा जसले जे गरे पनि हुन्छ, जता सेटिङ मिलाए पनि हुन्छ र दर्शकबिन अवश्य पनि तपाईहरूले यसको बारेमा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता माधव कुमार नेपालले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले न्यायालयमाथि अनावश्यक हस्तक्षेप गरेका कारण अहिलेको विवाद आएको आरोप लगाएका छन्। दर्शकबिन, पार्टी कार्यालयको उद्घाटनका लागि कञ्चनपुर आएका धनगढी विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै ओलीले विभिन्न बखेडा झिकेर न्यायालयलाई बदनाम गर्न खोजेको आरोप समेत लगाएका छन्। ओलीले हस्तक्षेपकारी भूमिकाका कारण न्यायालयमा अहिले समस्या देखिएको उनको भनाइरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाअभियोग लगाउने विषयमा सत्ता गठबन्धनमा छलफल नभएको उनले बताएका छन्। उनले आफू निरन्तर काठमाडौँ बाहिर रहेको र नेताहरू पनि व्यस्त रहेका कारण 5 दलको बैठक समेत बस्न नसकेको उल्लेख गरेका छन्। न्यायालयको अहिलेको विवाद प्रणाली भत्काउने नियतले उद्देश्य भइरहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच अध्यक्ष नेपालले एकीकृत माओवादीले निर्वाचनमा अन्य पार्टीसँग गठबन्धन गर्ने पनि बताएका छन्। यसैबीच वर्तमान गठबन्धन पनि चुनावमै जाने उनको भनाइरहेको छ भने अन्य सङ्गठन पनि चुनावमा तालमेल गर्ने र छलफल र परामर्श भइरहेको उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच नेतृत्व खोज्ने न्यायाधीश र स्वार्थ रोज्ने नेपालका दलहरूले बिगारेको न्यायालयलाई तपाईहरूले नेपालमा देखिरहनु भएको छ भने न्यायाधीशहरूकै तगारोमा चोलेन्द्र शमशेर राणा छन् भने राजनीतिक दलहरूले अभूतपूर्व साथ दिइरहेका छन्। दर्शकबिन, यसैबीच ओलीले न्यायालयमाथि हस्तक्षेप गरेकाले अहिलेको अवस्था आयो भनेर माधव कुमार नेपालले उता आरोप लगाइरहेका छन्। आजको प्रतिनिधि सभाको बैठक पनि एमाले अवरोध गरिरहेको छ। केपी शर्मा ओलीले मलाई कार्यवाहक दिने भन्ने कुरा झुटो हो भन्दै भीम रावलले गुनासो पोखेका छन्। यो देशका भ्रष्टाचारी नेताहरूले यो देशलाई खेलाउन सम्झिएका छन् भने नेपाली जनताहरूलाई 15 वर्षदेखि निकै दुःख दिँदै गइरहेका छन्। दर्शकबिन, कम्युनिस्टको नाममा यिनीहरूले देशलाई खोतलो पारिसकेका छन् भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई समेत यिनीहरूले गोजीमा लिएका छन्। दर्शकबिन, अवश्य पनि तपाईहरूले तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गई यो भिडियोलाई सक्दो सेयर गर्न पनि नभुल्नुहोला।